के रहेको छ मैले थोरै दर्शाउनेछु। कृपया हाइवेतर्फ प्रस्थान गराउन चाहेँ मैले। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म हाइवेतर्फ हजुरहरूलाई प्रस्थान गराउन चाहेँ। देख्न सक्नुहुन्छ यहाँको यो हाइवे रोड यस्तो मजाको छ, सलल्ल पिच छ हजुरको। हामी अहिले फास्ट ट्र्याकमा छौँ। बिचको अलि स्लो भयो, मिडलमा भयो, अनि लास्टको चाहिँ हजुरको स्लोमा छ। प्लस हामी अहिले चाहिँ फास्ट ट्र्याकमा छौँ। हाम्रो गन्तव्य टोकियो इकेबुकुरोसम्मको गन्तव्य हाम्रो यात्रामा छौँ। हाम्रो करिब 1 घन्टा 10 मिनटको हाम्रो यात्रा रहनेछ। रुल्स यस्तो रहेको छ। यहाँको रोड हेर्नुहोस् हजुरको, यो रोड कहीँ कतै खाल्टाखुल्टी भन्ने छैन, किनकि आफ्नै रफ्तारमा
青狭山。
गाडीहरू आफ्नै रफ्तारमा हिँड्ने गर्छन्। यहाँ कुनै बिचमा खाल्टाखुल्टी हुने, यहाँ एक्सिडेन्ट, एउटा गाडी एक्सिडेन्ट भयो भने हजुरको 10औँ 12औँ गाडीहरू एक्सिडेन्ट हुने सम्भावना म्याक्सिमम हुन्छ, किनकि यो हाइवे रोड हो। यहाँ चाहिँ गाडीहरू आफ्नै गतिमा तीव्र गतिमा हिँडिरहेका हुन्छन्। हाम्रो जस्तो यात्रा गर्ने क्रममा, जस्तो हाम्रो यो हाइवे छिटो जाँदा यात्रा गर्ने क्रममा हामीले जस्तो लोकेसन ट्याप गरेर हामीले हिँड्नुपर्ने हुन्छ। थोरै मिस्टेक भयो भने हामी उक्त लोकेसनमा आउनको लागि फेरि यहाँ बिचबाट हामी घुम्न मिल्दैन। घुम्नको लागि हामी अन्यत्र उसको यहाँको जापान सरकारको यहाँको नियमअनुसार यहाँको रोडको यहाँ कस्तो नियम रहेको छ नियमअनुसार हामी फलो गर्नुपर्ने हुन्छ। उक्त नियम फलो गर्दा हजुरको फेरि उक्त स्थानमा आउनको लागि फेरि पुरा हजुरको लगभग आधा घन्टाको हामी लगभग यात्रा गरिसकेपछि उक्त लोकेसनमा हामी आउनेछौँ। किनकि त्यसले गर्दा अलिकता यहाँको नियम कानुन पनि अलिकता कडा छ, जसले गर्दा आफ्नै शैलीमा यहाँका गाडीहरू यात्रा गर्ने गर्छन्। त्यसले गर्दा यात्रा गर्ने क्रममा लोकेसनलाई अलिकता फलो गर्नुपर्ने हुन्छ। लोकेसनको सानो मिस्टेकले हामीलाई हजुरको लगभग टाइम धेरै लस हुन्छ, किनकि 10 मिनटमा पुग्ने ठाउँमा हजुरको फेरि आधा घन्टा घुम्नुपर्ने हुन्छ थोरै मिस्टेक भयो भने। त्यसले गर्दा लोकेसनको एउटा यो रह्यो बाटो। त्यो सँगै जापानमा चाहिँ एउटा कस्तो रहेको छ भन्दा हजुरको जस्तो चालकले गाडी चलाउँदै गर्दा यहाँनिर यो ट्राफिक सिग्नलहरू हुन्छ, जुन ट्राफिक सिग्नल फलो गरेन भने उसलाई कानुन अनुसारको कारवाही हुन्छ। यहाँको नियम चाहिँ एकदम कडा छ। जस्तो नेपालमा जस्तो ट्राफिक रेड लाइट बलिरहेको छ, सट्ट सट्ट घुसाउने चलन पनि हुन्छ नेपालमा। यहाँ चाहिँ एकदम नियम is the नियम, यहाँ चाहिँ नियमलाई चाहिँ एकदम फलो गरेर चलेको देख्न सकिन्छ। यहाँका जस्तो जापानका यहाँका स्थानीयवासीहरू, यहाँका जनताहरू एकदम नम्र स्वभावका, एकदम शालीन स्वभावका, एकदम इमान्दार र सरकारको नियमलाई एकदम आत्मसात गर्दै फलो गर्दै अगाडि बढ्ने, जसले गर्दा यहाँको जापानका जनतादेखि हामी पनि प्रेरित भएर हामी उक्त नियमलाई हामी फलो गर्दै हिँडिरहेका छौँ। जुन नियममा रहेर अगाडि बढ्दै गर्दा हाम्रो देशको कन्डिसनलाई हेर्दै गर्दा हाम्रो नेपालमा नियम केही पनि छैन। यहाँकोदेखि हाम्रो नेपालमा नियम कुनै पनि फलो भएको देखिँदैन। जस्तो हामी अब कुनै लोकेसनमा हिँडिरहेको छ, जस्तो हामी मानौँ यहाँनिर लोकेसन सानो मिस्टेक भयो भने पनि त्यहाँ कि त बिचैबाट रोड बिचैबाट फर्काउने चलन हुन्छ, त्यहाँ चाहिँ टर्न घुमाउने चलन हुन्छ। त्यो चाहिँ एकदम गलत, जसले गर्दा एक्सिडेन्ट निम्तिन सक्ने सम्भावना म्याक्सिमम हुन्छ। किनकि गाडीको चाप देख्न सक्नुहुन्छ या गाडीको यो गति देख्न सक्नुहुन्छ, कुन गतिमा हिँडिरहेको छ हाइवे लाइनमा। यो गतिमा एउटा गाडीले बिचमा टर्न गरिदियो भने त हजुरको एक्सिडेन्ट त म्याक्सिमम एक्सिडेन्ट हुन्छ, एउटा मात्र हजुरले धेरैलाई क्षति गर्छ। त्यसले गर्दा यहाँको नियम चाहिँ एकदम पाको नियम छ। यहाँको सिस्टम एकदम कडाइका साथ बसालिएको छ, जसलाई यहाँको सरकार, यहाँका जनता सबैले आत्मसात गर्दै अगाडि बढिरहेका छन्। जनताको दुःख सरकारले महसुस गर्ने खालको वातावरण यहाँनिर छ भने सरकारको नियम कानुनलाई सही फलो गरेर अगाडि बढ्ने लाइनमा यहाँका जनता देख्न सकिन्छ। त्यस्तै गरी यहाँको अलग अर्को नियम चाहिँ कस्तो रहेको छ भन्दा हजुरको जस्तो यहाँ चाहिँ रोडमा हिँडेको चाहिँ रोड ट्याक्स तिर्नुपर्ने हुन्छ। जस्तो हामी गाडीमा चाहिँ गाडी चाहिँ रोडमा लिएर हिँड्ने, अहिले हाइवेमा हिँडिराखेको छ, तर रोडमा हिँड्दाखेरि हजुरको रोड ट्याक्स अलग्गै तिर्नुपर्ने हुन्छ। जस्तो साइतामादेखि टोकियो आउँदा अर्थात् मुसासी रञ्जनदेखि इकेबुकुरो आउँदा हजुरको लगभग 1400-1500 रुपियाँ हजुरको रोड ट्याक्स लाग्छ। किनकि यहाँ गाडी एकदम किन्दा सस्तो छ, एकदम सस्तोमा पाइन्छ गाडी। प्लस यहाँको किनेर चढिसके यहाँको पार्किङ चार्ज, अनि यहाँ हजुरको यो रोड ट्याक्स भइहाल्यो, रोडमा हिँड्दाखेरिको अलग्गै ट्याक्स लाग्छ। एक ओरोको मात्र 1400-1500, फेरि दोहोरो फेरि फर्कँदा रिटर्न ब्याक हुँदाखेरि हजुरको फेरि 1400-1500 लाग्छ। भनेको लगभग 15 दुना 30, लगभग 3000 रुपियाँ अप डाउनको एक घन्टाको यो यात्रामा है। त्यसले गर्दा जुन रोडबाट उठाएको उक्त ट्याक्स छ, उक्त पैसा रोडमै यहाँको जापान सरकारले रोडमै सदुपयोग गरिरहेको हुन्छ, जसले गर्दा रोडको अवस्था देख्न सक्नुहुन्छ कस्तो छ। हजुरको यो रोड भनेको 40-50 वर्षसम्म केही पनि हुँदैन, फेरि 40-50 वर्ष यसको जब आयु सकिने टाइम हुन्छ त्यो पहिले नै रोडहरू सबै भत्काएर फेरि नयाँ फेरि रोडको उसले सुरुवात गर्छ, नयाँ पिचको फेरि सुरुवात गर्छ उसले। किनकि मैले एक दुई ठाउँ देखि पनि सकेको छु रोडलाई भत्काउँदै गरेको, हजुरको यति तीव्र गतिमा काम गर्छ, यति तीव्र गतिमा काम गर्छ, गाडी पनि लगातार चलिरहेको हुन्छ फेरि त्यही रोड मार्फत।
पैसा ट्याक्स तिर्ने ठाउँमा आइपुग्यो।
अब हामी चाहिँ ल हेर्न सक्नुहुन्छ है यहाँनिर हो। अब हामी रोड ट्याक्स तिर्नुपर्ने, अब हामी यहाँ
हेर्न सक्नुहुन्छ ट्याक्स कसरी तिर्न पर्छ।
इन्ट्री भएका छौँ। अब हामीले यहाँनिर चाहिँ ट्याक्स तिरेर हामी अगाडि बढ्नेछौँ। कति लाग्दो रहेछ है त ट्याक्स, हेरौँ है त। यतापट्टि सर्लक्कै यो
पैसा देखाएन त्यहाँ
देखाएन,
उठेन।
1360 देखाउन सक्नुहुन्छ। पारिपट्टि यहाँ अलिक झिरझिर देखायो क्यामेरामा, तर 1360 हाम्रो रोड ट्याक्स यहाँनिरबाट तिरियो। अब हामी त यहाँबाट टोकियो प्रस्थान भयो हामी चाहिँ है। साइतामा जिल्ला छोडेर हामी टोकियो जिल्लामा हामी यहाँदेखि प्रस्थान भयो हामी। जापानको यो नियम एकदम लाभवर्धक छ, किनकि Japan सरकारले उक्त उठाएको ट्याक्स चाहिँ, रोड ट्याक्स चाहिँ हजुरको जनतामै त्यो रिटर्न ब्याक गर्ने गर्छ।
はい、ありがとうございました。はい、お疲れ様です。
जस्तो हामीले जस्तो कामको सिलसिलामा हामीले जागिर गर्ने सिलसिलामा हाम्रो जस्तो ट्याक्स तिरिराखेको हुन्छ, जस्तो यहाँको जनतालाई मात्र होइन, जस्तो हामी नेपाली जस्ता विदेशीहरूलाई पनि यहाँ त उत्तिकै प्राथमिकता छ। किन हामीले तिरिरहेको ट्याक्स भोलि बिहान कुनै त्यस्तो भइपरि आउँदाखेरि उसले जनतामै रिटर्न गरिदिएको हुन्छ। किनकि हिजोको दिनमा पनि हजुरले देख्न सुन्नुभयो होला, जस्तो जापान सरकारले नेपालीहरूलाई पर व्यक्ति लकडाउनको समयमा, त्यति बेला लकडाउन समयमा कोरोनाको कारण लकडाउनको समयमा खाली बसेको भनेर पर व्यक्ति कति कति लाख दिएको थियो, एक एक लाख होइन, पर व्यक्ति एक एक लाख जनतामा दिएको। जस्तो नेपाली विदेशीहरूलाई पनि त्यसरी एक एक लाख रुपियाँ उसले चाहिँ, किनकि उसले मिहिनेत गरेर सरकारलाई ट्याक्स तिरिरहेको छ भने उसलाई दुःख पर्छ, सरकारले पनि एउटा साथीत्वको भावना राख्नुपर्छ, हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन भान चाहिँ यस देशमा रहेको छ, त्यो एकदम राम्रो, एकदम लाभवर्धक छ। जसले गर्दा जनताबाट उठेको ट्याक्स जनतामै रिटर्न भयो। त्यति त्यो भयो भने कस्तो हुन्छ, जनतालाई पनि ट्याक्स तिर्न पनि गाह्रो भएन। ल रोडको अवस्था हेर्नुहोस् कस्तो छ है, सरर यस्तो आनन्द ल हेर्नुहोस् है, छेउमा कस्तो छ, यस्तो मजाले छेकबार लगाएको छ। यहाँ सरकारको विरोध गर्ने कसैलाई फुर्सद पनि छैन, किनकि यहाँ टाइम is the time, हजुरको सेकेन्डको महत्त्व छ यहाँनिर। जसले गर्दा यहाँ सरकारको विरोध गर्ने त ठाउँै छैन, एउटा कुरो ठाउँै छैन, अर्को कुरो विरोध गर्ने फुर्सद पनि छैन यहाँको जनतालाई। किनकि काम काम काम, यहाँबाट कामभन्दा बेगर अरू कुनै पनि छैन यहाँनिर। किनकि जापान भनेको एउटा काम गर्ने,
रोड छुट्यो
हामी रोड छुट्टियो, हामी अहिले चाहिँ हामी त अझै हाइवेमै छौँ, हामी अब यो टोकियोको हामी लाइनमा छौँ, इकेबुकुरोतर्फ हामी लाग्दैछौँ।
लाग्दैछ।
हामी देख्न सक्नुहुन्छ।
जानकारीमूलक सामग्रीहरू पस्केसँगै हजुरहरूलाई यस भिडियो हजुरलाई कस्तो लाग्छ, यहाँको जानकारीमूलक भिडियो हजुरलाई कस्तो लाग्छ र हाम्रो देश अर्थात् हाम्रो नेपाल सरकारले जस्तो यस नियमलाई फलो गर्यो भने देश कुन अवस्थामा अगाडि बढ्न, विकास गतिमा अगाडि बढ्नलाई हौसला मिल्दछ। त्यसैले उक्त यस भिडियोलाई एउटा जानकारीमूलक भिडियोको रूपमा प्रस्तुत गरेको थिएँ र यस भिडियोलाई समग्र रूपमा हजुरहरूलाई कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै मैले यहाँदेखि ओझेल पर्न चाहन्छु। हस्त, नमस्कार।